अब दसैँमा गएको बुढिया पनि आइपुगेको छैन, बाटो भत्किएर। अब तिमीहरू हो, अब परिवार भए पनि बाख्रा भए पनि तिमीहरू हो, अब के गर्नु? शरीर पनि कस्तो भयो हौ, आग टढ्यो कि के हो यो त? आगो लगाइराखेर घाँस लगाएको थियो।
ए आम्बु सेवार हो। ए
सेवा रहे बहिनीहरू पनि आउनु भएको छ।
के को गनगन गरिराख्नु भएको छ हौ आम्बो?
आउँदै भित्रै बस्नु। फ्याँक्ने गनगन बेजो काम भई दसैँमा गएको के अरे भाउजू अहिलेसम्म आएकै छैन, अनि म गनगन गर्दिनँ र।
होइन हौ, जानु चाहिँ कहाँ भएको हो भाउजू यत्रोसम्म?
म माइत गएको नि ताप्लेजुङ हाम्पाङ, पहिरोले छेकेर बाटो आएकै छैन अहिलेसम्म।
ए केवाजङ आम्बु, अहिले त एक्लै पो हुनुहुँदो रहेछ त्यसो भए त होइन?
एक्लै बसिरहेको नि, सबै गएको।
रमाइलो होला नि एक्लै।
ए भाउजूको माइत त टाढा पो रहेछ त हौ। त्यसो भने त आम्बो है, अब तिहार पनि उतै मानेर आउने हो कि क्या हो?
नआए पनि नआओस्, खुट्टा भए जुत्ता जति पाइहाल्छ क्या।
छ्या आम्बु पनि के के भनिराख्नुहुन्छ हौ? नानी भाउजूहरू आउनुहुन्छ होला नि त।
ए म त बसेको बसेकै हो, अलिकति लिम्बू चिया त खाएरै जानुपर्छ नि हौ।
पर्दैन दाजु, यात्तो पर्दैन हौ, दुःख नगर्नु है
पर्दैन है दाजु।
कहाँ पर्दैन भनेर हुन्छ, बल्ल बल्ल आएको चेलीहरू।
दाजु।
यसो अलिकति खाउँ न लिम्बू चिया।
साँच्चै पो ल्याउनु भयो।
लु हो,
पर्दैन लाजै।
होइन अलिकति खाउँ। यो तल्लो घरबाट कान्छी बहिनीले पठाइदिएको रहेछ कि,
घर पुग्दैन होला नि यो खायो भने त हौ दाजु।
साह्रै राम्रो खालको छ यो, अर्ग्यानिक हो।
त्यतिका नखाऊ है, म त खान्न है।
ल नानी अलिकति यो हाम्रो लिम्बूको सगुन हो कि।
ठुलो भए जस्तो
मेम्बे कन थुङ्सिका आन्छिकी हिम्मो गेच्छिकी अब।
त्यहाँ बेला दुगा म्याक्सी म्याक्सी थुङ्गा त्यहाँ ल थुङ्गम ल ल
लु हो।
आल वैसिक्याङ लाच्छिकी चिकिराएङ्ग
नो त्यहाँ बेला मेमे थुङ्गा राम्रो छ क्या तल्लो घर कान्छीले दिएको, एकदम प्योर
लु म चाहिँ
कडा रहेछ।
प्योर छ,
कोदोको हो कि के हो आम्बो?
प्योर कोदो हो नि यो त।
ए
कोदो त दबाई पनि भन्छ नि, यतातिर पाउन छ रे आफ्नै गाउँको अर्ग्यानिक।
जिउ दुख्न निको हुन्छ।
होइन अस्तिदेखि म एउटा कुरा सोधौँ भनिरहेको छु, के पो गरौँ हो?
के छ दाजु त्यस्तो सोध्नु लायक?
के छ दाजु त्यस्तो भन्नुहोस् न।
सोध्नु न अनि हामी त भन्छौँ।
होइन तिमीहरू दुईजनालाई अहिलेसम्म यसो एउटा ज्वाइँ अलि राम्रो खालको विदेशी सिदेशीहरू केही हेरेको छौ न दुईजनाले?
अरे आमै पनि के भन्नुहुन्छ हौ?
खोइ आम्बो, हामीले हेरेकोले उनीहरूले हेर्दैनन्, उनीहरूले हेरेकोले हामी हेर्दैनौँ। भनेको जस्तो भेटिन्न, जो कोहीसँग जान पनि मिलेन, त्यही भएर नजुरी राखेको। हेर्न त हेर्छन् नि, कतिले हेर्छन्, हामीले चाहिँ हेरेको छैन।
ओहो बादल भाइ, सेवार सेवार हो सेवार।
होइन, कति वर्षपछि पो आयो हौ?
दाइ 6 पुगेर 7 लाग्यो।
ए हो, लु ल। खै हौ, आफ्नो त पासपोर्ट दिएको पनि 3 वर्ष भइसक्यो।
अनि किन रोकिएको त? के भन्छ त मेन पावरले?
भिसा आउनै लाग्यो भनेर एडभान्स 50,000 तुरुन्त दिनु पर्यो भनेर दिएको पनि 6 महिना भइसक्यो, त्यो पनि इन्कारे भयो।
पाइँदैन।
ठगाइदिन्छ होला नि। सेवारो है आमा।
सेवारो है, सेवारो।
ओ भाइ, के गरेको हौ एकअर्को वार्ता? होइन, त्यस्तो केही होइन।
मन पर्यो क्या हो?
सेवारो काका।
मन पर्यो भने म त बोकेर पो ल्याइदिन्छु।
त्यस्तो होइन नि काका, अहिलेको समयमा त्यसरी बोक्यो भने त मुद्दा पो लाग्छ त।
इस मुद्दा सुद्धा त छ भने विदेशी रम निकाल न खाउँ, नभए जिन्दगी फुलफुल।
सेवारो। हिजो त्यो बाटोमा हिँडिराखेको देखेको थिएँ, बोलाउन कस्तो अप्ठ्यारो लाग्यो।
ए के हुन्थ्यो त बोलाएको भइहाल्थ्यो नि बोलाएको।
होइन, नयाँ मान्छेलाई कहाँ बोलाइहाल्ने भनेर मलाई त बोलाउनै अप्ठ्यारो लाग्यो।
ए होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। यो हजुरलाई विदेशदेखि सानो कोसेली ल।
पर्दैन, दुःख गर्नुभएछ, धन्यवाद है त। आउनुहोस्, भित्रै बसौँ न।
हुन्छ होला बाहिर भयो भने।
होइन, आउनुहोस् आउनुहोस्, घरभित्रै बस्नु आउनुहोस्। अप्ठ्यारो लाग्यो कि क्या हो? यहाँ झोला राखेर यता बस्नु न। 2-4 महिना त रहनुहुन्छ होला नि त।
बसिन्छ 2-4 महिना। अब
याङतारु।
ए आम्बङ्गै सेवारो है। लु यहाँ बस्दै गर्नुहोस्। उहाँसँग हजुरको चिनजान छ कि छैन? गाउँको भाइ हो, चिनजान गर्दै गर्नुहोस्।
म त बिर्स्या पनि अब।
म पानी लिएर आउँछु है।
होइन, यो नानी त वीरमान थेबेको छोरा जेठा जस्तै लाग्छ।
हो नि काका, म वीरमान थेबेकै छोरो बादल हो।
ए कहिले आउनुभयो? विदेश पो हुनुहुन्छ भनेर सुनेको थिएँ।
काका, म आएको चाहिँ त्यस्तै हप्ता 10 दिन भयो।
चिया लिनुहोस्।
धन्यवाद हजुरलाई।
ए कुन देशमा पो हुनुहुन्थ्यो? निकै लामो समय पो हराउनु भयो तपाईँ त।
म हङकङ त्यही 6-7 वर्ष भयो
त्यही त देखिँदैन थियो म त। नानीहरू
हुन्छ, दिनु दिनु।
कति महिनाको छुट्टी आउनुभएको हो?
म त्यस्तै 2-3 महिना हो।
ए 2-3 महिना।
बोल्दै गरौँ हामी पनि गानगान बोल्दै गरौँ।
तपाईँ दामी छ
धनमान दाइको हाफिन आउँदा यो तपाईँको दिनमै
कताबाट आइपुग्यो हौ माक्सोते भाइ? ल बस है।
मेबे सबैजना चौतारा भेला भएर बस्नु भएको छ। कुशलै छौ नि तुम्बा?
देशको बारेमा कुरा गर्दैछौँ नि माक्सोते भाइ। अब कुशलै छौँ भनेदेखि अस्ति अब असोज 18 गतेको अविरल वर्षाले गर्दाखेरि पूर्वदेखि पश्चिमसम्म नै तपाईँको बाढी पिँढीले गर्दाखेरि सखापै पारेछ भन्ने कुरा समाचार सबैले सुनेकै होला। के कसो सुनिएन त समाचार?
हो नि सुबेदार बाजे, यो त सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती भाइरलै छ नि।
हो नि हौ याङतारु, यसपालि त कोसी ब्रिज पनि 56वटै ढोका खोल्नु पर्यो अरे। मैले त फेसबुकमा पो देखेको थिएँ त हौ।
त्यो त केही होइन तुम्बा, पहाड क्षेत्रमा पहिरोले घर घर कति बगायो, मान्छेहरू कति मरे, त्यो कुनै लेखाजोखा नै छैन।
हो नि।
18 गतेको चाहिँ कुरा नगरौँ। मलाई अझै पनि सम्झिँदाखेरि यो मेरो मन बप बप पोल्छ। म जन्मेर यत्रो भइसकेँ, मैले अहिलेसम्म त्यो माइधारमा कन्काई माईमा यतिको बाढी आएको देखेको थिइनँ। यो मेरो आँखाले देखेको छ क्या। मान्छे कति बगाए त्यहाँ, कतिको घर आयो, त्यो हेर्दा हेर्दा मेरो मन अहिले पनि रुन्छ क्या।
हो नि जङ्गे भाइ, तिम्रो जस्तो मन सबै नेपालीहरूको छ। यो तस्करहरूले वन जङ्गल मसाइसक्यो, बाढी नगरेर के जान्छ त? सरकारले बर्खामा बजेट हाल्छ, हिउँदोभरि सुती बस्छ, अनि पहिरो नगरेर के जान्छ त तुम्बा?
हो
होइन तुम्बा, निवर्तमान सरकारले काम चाहिँ नगरेको होइन, तर निवर्तमान सरकारले गर्दै गरेको कामहरू चाहिँ सही ठाउँमा सदुपयोग नभएको हो। तर अब आउने नयाँ सरकारले केही गर्ला कि भन्ने आशा छ, केही गर्छ होला।
भन्दाखेरि चाहिँ नरिसाउनु होला, तर यस्तै यस्तै कारणले चाहिँ देशमा विकास नभएको चाहिँ हो है।
के हो जङ्गम, कसको घरमा देउसी खेल्न जाने हो?
अनि त्यहाँ त वन अध्यक्षकोमा जाउँ न त हौ न भाइ।
अँ त्यहीँ जानुपर्छ, त्यहीँ जानुपर्छ। त्यहाँनिर अलिक धेरै दिन्छ भन्ने सुनेको छु मैले सबैलाई।
ए बाबाहरू भट्याउनु छ, खतरा भट्याउने आज।
ए ल ल ल जाउँ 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 ल।
जाउँ जाउँ जाउँ।
झ त सधैँ बेला हामीले दिन्छ
याङतारु आउँछ है आज।
ओहो झिलिमिली पनि राम्रो छ त हौ।
खतरा है।
अदङबा अदङमा शिष्यहरू हिमहा गई अनेक अखे देउसी भैलो चाचे चामदारो 2082 सालले देउसी चाचे देउसी भैलो चाचे अनिके त्यही गाइयो वन अध्यक्ष दाङमाले अल्लाह गयो याङमिनाङ बातु युरुहाले नुरिकम पातमे देउसी जाचे वन अध्यक्षरे हिमधारी बासी शाला देउसी जाचे वन अध्यक्ष रे गुहिम मत्याइगे दाने नाङ त्यारो नुरिकम बाटेमे कपिङ हिसेमे
यहाँ मात्र होइन,
देउसी
सारा संसार भन भन भाइ हो है देउसीरे भन आएछ हामी आहै आउँदा आउँदा आहै यो बेला भयो आहै रमाइलो भयो आहै सलमान खान आहै आहै
देउसी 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 देउसी। 2082 सालको देउसी खेल्दै हाम्रो वनाध्यक्ष ज्यूको आँगनमा आइपुग्दाखेरि हामी यहाँ आशिष दिइसक्यौँ। अब यो याङतारुलाई यो पैसा टिप, थोकफेलालाई यो रोटीहरू चियाहरू बाँड त लु।
ल ल आम्बो, म दक्षिणा टिप्छु है त।
यो लिनु पर्यो।
नाक्सते आम्बो लाजाङले बोक्ने भाइ।
लु यो हाकन हाँस्यमे कमर चाम्बु।
ए हुन्छ। नाक्सते आम्बो फेक्सी।